दर्शकवृन्द नमस्कार, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। धेरै महिना पछाडि फलोअपको लागि म यो वडा नम्बर 4 धरानको ढुङ्गे पार्कमा उपस्थिति भएको छु र अहिले हेर्दै जाँदाखेरि यसरी धमाधम बन्दै रहेछ। पुरानो कलाकृतिहरू त तपाईँलाई मैले देखाएकै थिएँ, नयाँहरूमा यो बस्नु लागि सिट बनिएको रहेछ। कङ्क्रिट लगाएर यसमा यो मार्बल भित्र सिमेन्ट लगाएर चाहिँ यसरी बस्ने बनाइएको छ र पछि यसलाई चाहिँ चिल्ल्याइन्छ, चिल्ल्याएर चाहिँ यसलाई चाहिँ एकदम बस्ने योग्य बनाइन्छ। यसो गरिँदैछ यहाँ। र अस्ति बनिएका ढुङ्गाहरू हामी देख्न सक्छौँ। अस्ति बनेको ढुङ्गाहरू यसरी ल्याएर चाहिँ यो चौतारा जस्तो ठाउँमा चाहिँ लगाइएको छ। यसरी चौतारा जस्तोमा लगाइएको छ र अरू कुराहरू पनि यहाँ बन्दैछन्, बन्ने क्रम भइ नै राखेको छ। शङ्खहरूलाई पनि, यो पुरानो शङ्खलाई पनि यता राखिएको छ। अब यसलाई चाहिँ चढाएर राख्ने होला। र यो गर्दै गर्दाखेरि प्रत्येक चिज भएका चिजहरूलाई चाहिँ, बनिसकेका चिजहरूलाई यसरी माथि ढुङ्गामाथि अथवा यसलाई चाहिँ चौतारा बनाएर झल्किने गरी ठ्याक्कै यसरी राखिएको छ। प्रत्येक चिज अथवा प्रत्येक वस्तुहरूलाई अथवा प्रत्येक मूर्तिहरूलाई चाहिँ सम्मान स्वरूप वडा नम्बर 4 मा राखिएको हामी देख्न सक्छौँ। खेलाडीदेखि ल्याएर संसार चिनाउने, नेपाललाई चिनाउने महान व्यक्तिहरू उहाँहरूलाई राखिएको छ यसरी। नेपाली क्रिकेट जगतका कप्तानहरू पनि यसरी राखिएको छ। र यो गर्दै गर्दाखेरि अब यसरी चौताराबाट माथि उठाएर ढुङ्गालाई, जुन कुदिएका ढुङ्गाहरूलाई यसलाई राख्ने काम चाहिँ अब पछि यसलाई फिक्स गर्ने, फिक्समा राखिन्छ। तर आर्ट्स भनेको चाहिँ खासमा यस्तै हुनुपर्ने कि त्यो दुरुस्तै, ठ्याक्कै दुरुस्तै, यतिको दुरुस्तै गएपछि त अनि आर्ट्स बनिन्छ क्या दामी। मूर्तिकार पनि मान्नै पर्छ यतिको। अघि मैले भनिगएँ तपाईँहरूलाई, यो फलोअप हो, अरू केही पनि यसलाई भन्न सकिँदैन, जस्ट फलोअप मात्रै गरेको मैले। उज्यालोको प्रतीक महावीर पुन, यस मान्नै पर्छ। अघि मैले तपाईँलाई भनेको होइन, यो यसरी ढुङ्गा मसिनले काटेर होइन खोपेर बनाइएको चिजहरूलाई चाहिँ हामीले सम्मान गर्नै पर्ने हुन्छ। यो मूर्ति यसरी कुद्ने मान्छेहरू ढुङ्गामा कुद्ने काटेर कति टाइम लाग्छ यसलाई, कति टाइम लागेको थियो तपाईँलाई पहिले पनि मैले फलोअप गराएकै हो। फलोअप गराउँदा धेरै टाइमपछि चाहिँ यसरी बनिएको छ। अब यो यसलाई सट्ट सबै नै मजाले सिमेन्ट भरेर यसलाई कलर गरेपछि चाहिँ अथवा त्यसलाई कलर दिएपछि यो चाहिँ राम्रो बन्ने हो। र प्रत्येक चिजमा आफ्नै किसिमका ढुङ्गामा कुदिएका चिजहरू हामी देख्न सक्छौँ। र यो हाम्रो नेपालको राष्ट्रिय गाना र यसमा बनाउने यो रचना गर्ने व्यक्ति, यो हाम्रो 4 नम्बर लेखिएको 4। यसमा चाहिँ पहिले कङ्क्रिट गरियो। कङ्क्रिट गरेपछि जुन अलिअलि मसलाहरू लगाएर अथवा सिमेन्टसँग टाँसेर यसरी ढुङ्गा टाँस्यो। ढुङ्गा टाँसेपछि बाहिरबाट यसरी इँटाले मजाले जोडेको, यो पनि कलै हो होइन, यो इँटा मजाले जोडिएको छ। यसरी इँटालाई जोडेर यो चाहिँ 4 बनाइएको छ। हामी देख्न सक्छौँ यसलाई 4 बनाइएको छ। यो पनि एकदम राम्रो हो। अब पछि चाहिँ यहाँ बस्ने राम्रो हुन्छ। र अर्को हाम्रो यहाँ माथि भुपुको चौतारी पनि बन्दैछ। त्यो जुन बार देख्नुभएको छ त्यहाँ चाहिँ त्यो एरियामा बन्छ। तर अहिले चाहिँ यो ढुङ्गे पार्कमा चाहिँ ढुङ्गे कलामा चाहिँ वडा नम्बर 4मा यो 4 लेखेको अरू केही होइन, यो 4मा चाहिँ यस बन्दैछ जे सबै कुरा। र हामी देख्न सक्छौँ यो चाहिँ 16औं राष्ट्रिय विभूति समाज सुधार किराँत धर्मगुरु स्वर्गीय श्री फाल्गुनन्दको मूर्ति, यसरी मूर्ति भन्दाखेरि कलाकृतिहरू यहाँ राखिएको छ। र यो पनि राख्ने नै हो, जुन अघि मैले तपाईँलाई भनेको त्यो जुन बनाएको चौतारी जस्तो छ, चौतारामाथि राख्ने हो। र नयाँ यहाँ देख्न पायौँ हामीले, यो म निकै आएको थिइनँ, त्यही भएर यो नयाँ देख्न पाएका छौँ। अब उहाँ चाहिँ कोही व्यक्ति चाहिँ होला होइन, अब अहिले यसलाई मैले यही भन्न पत्ता लगाउन सकेन, त्यही पनि अब यसलाई पनि कोही होला। अब यहाँ नाम लेखिन्छ होइन, नाम लेखिसकेर चाहिँ पछि थाहा हुने कुरा भइ नै गयो। अनि सधैँ भने जस्तै मैले तपाईँहरूलाई यो कलम पनि लाने हो होइन, कलम पनि यताबाट, अनि यो कलम पनि लाने, हाम्रो यो मूर्ति भयो, उता किरण चेम्जोङको भयो, अरू अरू के के बन्दैछ। यो चाहिँ अघि तपाईँलाई मैले भनेको हर्क साम्पाङको, अब यसलाई पनि उता लाने नै हो। यसलाई रङ रोगन गरेको भए चाहिँ एकदम दामी देखिन्थ्यो होइन, अब त्यो पनि हुन्छ नहुने होइन, तर चाहिँ समय लाग्ने चाहिँ भयो जस्तो हुन्छ, समय जस्तो समय लाग्छ। र देखाउँदै गर्दाखेरि पछि पछि यहाँ बन्ने नै हो। अहिले लागि चाहिँ देश धमाधम बन्दैछ, धमाधम बन्दैछ अहिलेको लागि चाहिँ। के छ भने कुनै डोनेसन गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँले चिनेको संसारलाई चिनाउने व्यक्तिहरू कोही हुनुहुन्छ भने तपाईँले आएर धरान 4मा आएर कुरा गर्न सक्नुहुन्छ। अनि तपाईँले डोनेसन पनि गर्न सक्नुहुन्छ। कतिले अब आमाबाउको नाममा होइन, तपाईँहरू कतिको आफ्नो मान्छेको नाममा डोनेसन पनि गर्न सक्नुहुन्छ। पछि यो ढुङ्गे कला बनेपछि जस्तै तपाईँहरूलाई मैले पर देखाएँ होइन, यो जुन बिचमा राखेको भाग छ यसरी, यो नामको हो, यसो नामको हो, यो बनाउँदै गरेको त्यो बिचको भाग होइन, यो तपाईँहरूले देखाएँ जुम गरेर यो खाली भाग नामको लागि त्यो बस्ने चौतारा जस्तोमा त्यो राखेको नामको भाग हो। यसरी पनि तपाईँहरूले पछि यहाँ कसैको नामको चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अघि मैले तपाईँलाई भनिगएँ, पछि पछि तपाईँहरूले तपाईँको आफ्नो मान्छेको पनि यहाँ राख्नु, शिलालेख राख्न सक्नुहुन्छ। त्यसो भएर तपाईँहरूले डोनेसन खुल्ला छ, वडा नम्बर 4मा आउनु होला। वडा नम्बर 4मा आएर यो ढुङ्गे कला पार्कमा तपाईँहरूले देखि नै हाल्नुहुनेछ यताको। भन्दै आजको लागि यति नै। यो भिडियो कस्तो लाग्यो सबैतिर सेयर गरिदिनु होला र लाइक र सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई यति नै। नमस्कार, जय नेपाल।